आन्सर म दिँदा पनि दिँदिनँ होइन। अब आजसम्म कुनै पनि स्क्रिप्टको बारेमा आफै चाहिँ बोलेको छुइनँ। तपाईँहरूले सोधेपछि दाइ यो किन्नु भएको छ, यसमा सर्किट लागिरहेको छ, यसमा बाई बस्नु भएको छ, ए, यथार्थ बोल्नुपर्छ। भगवान्मा विश्वास गर्ने मान्छे हो म होइन, झुट बोलेर कतै जानुहुन्न। बरु कुनै कुरा मलाई लुकाउनु छ भने म थाहा छैन भनिदिन्छु, तर झुट चाहिँ बोल्दिनँ भन्ने मेरो एउटा आफ्नो बानी छ। सो त्यसैले सायद होला होइन, साथीहरूले अलिकति सफ्ट टार्गेट पनि बनाएका छन् केही केही व्यक्तिहरूले, तर राम्रो चाहिँ कसैको हुँदैन त्यस्ता व्यक्तिहरूको। मैले हेरेको छु। एउटा कुरा अझै मैले हेरेको छु, जो मान्छेहरूले नराम्रो चिताएका छन्, जति मान्छेहरू मैले देखेको छु त्यो सम्पूर्णको कतै न कतै नराम्रै भएको छ।
होइन, त्यस्तो त्यस्तो सोचेर आउने भने समाचार हेरेर आउनेहरू हुन् कि तिनीहरू चाहिँ त्यो न्युज बनाउनेहरू, न्युज पोर्टलहरू नै हाम्रोमा त खोइ के हो के हो के राम्रो न्युज दिने नै छैनन् कोही पनि, सत्य न्युज भन्ने नै छैन, सबै त्यो हुन्छ नि।
थुप्रै त देश छोडेर भागिसकेका छन्।
अब एउटाले जे भन्यो त्यही लै लैमा लाएर न्युजतिर लाग्यो, त्यही न्युज बनाइदिएछ, त्यस्तै त्यस्तै भएर हो क्या हाम्रोमा त।
आज दाइ जिएफसिएलमा रेन्ज खुल्दा पनि किन काम हुन सकेन दाइ? के कारणले दाइ त्यो जान्न सकिन्छ दाइ?
धेरै कितासे लायो।
ए हुन्छ दाइ।
हाम्रो यो शनिबारको प्रोग्राम चाहिँ कति बजेबाट स्टार्ट हुने हो सर?
हाम्रो प्रोग्राम चाहिँ 3 बजेदेखि स्टार्ट हुने हो शनिबार।
हजुर।
3 बजेदेखि 9-10 बजेसम्मको प्रोग्राम छ।
हजुर।
खाना सबै कुरा इन्क्लुडेड छ। जो साथीहरूलाई इन्ट्रेस्ट छ स्मार्ट दाई एप डाउनलोड गर्नुहोला। त्यो डाउनलोड गरेर त्यसबाट टिकट लिन सक्नुहुन्छ है साथीहरू।
अँ,
त्यही भेटौँला सम्पूर्ण लगानीकर्ताहरू।
ए हस्, thank you.
हजुर दिपेन्द्र सर, जय शिवराम।
जय श्रीराम, जय श्रीराम।
दिपेन्द्र सर, जय शिवराम।
हजुर।
हजुर सर, म चाहिँ हजुरको चाहिँ नि युट्युबमा कुरा सुनेर सर, म आजभन्दा 3 महिना अगाडि चाहिँ नि फाइनान्समा इन्ट्री गरेँ सर है।
हजुर।
यो फाइनान्समा इन्ट्री गरिसकेपछि सर, मैले यो फाइनान्सबाट चाहिँ कुनैमा चाहिँ 5 गुणासम्म प्रफिट गरेँ है, कुनैमा 2 गुणा प्रफिट गरेँ सर।
हजुर सर।
म सेयर बजारको म चाहिँ त पुरानै लगानीकर्ता हो।
हजुर।
म अरूमा लगानी गर्थेँ। यति छोटो समयमा यति धेरै पैसा सर म चाहिँ कमाउन सकेको थिइनँ सर। म सरप्रति एकदम एकदमै आभारी छु सर है। अब म सर चाहिँ अब अलिकति म पुरानो भएको र right time entry right time exit गर्न पनि अलिकति अलिकति आफ्नो एक्सपिरियन्सले दियो सर। म एक्जिट पनि गरेँ। अब म चाहिँ स्लो मोसनमा म फाइनान्समै इन्ट्रीमा गरिरहेको छु सर अहिले। म सरप्रति धेरै धेरै आभारी छु सर। अब हजुर जतिको सर म चाहिँ यति काइन्डनेस, यति हेल्पफुल, यति दयालु है, मैले आजसम्म कुनै चाहिँ अपरेटरलाई देखेको थिइनँ सर। म जहिले पनि हजुरको साथमा रहन्छु सर। बस यति भन्न चाहेँ सर।
धन्यवाद जविन्द्रजी, धन्यवाद। यो म प्रति आभारी पनि हुनु परेन जविन्द्रजी, किनभने फेरि मैले भने यो जुन हाम्रो क्लब हाउस छ यो एउटा परिवार छ, एउटा कम्युनिटी बनाएका छौँ। राम्रो नराम्रो दिन आउँछन् सर, होइन? तर त्यो नराम्रो दिन आयो भने त्यही दिन हामीले त्यो मान्छेलाई चिन्ने हो कि को मान्छे कस्तो छ। र जो मान्छेहरू सुरुदेखि छिरेका छन् उनीहरूले त 5 गुणा 10 गुणा पनि बनाएका व्यक्तिहरू छन् होइन। सो ठिकै छ। सायद मलाई पनि थाहा हुन्न नि कहाँबाट करेक्सन सुरु हुन्छ। सायद एक्ज्याक्टली करेक्सन यहाँबाट सुरु हुन्छ भनेर थाहा भएको भए त साथीहरूलाई भनिदिन्थे, तर थाहा भएन होइन। सो ठिकै छ, अरू साथीहरूले कुरा राख।
गुरु नमस्कार।
यो सबै फाइनेन्स 800बाट 900 पुग्न लागेको फाइनेन्सहरू अहिले तपाईँको 600को रेन्जमा छ है। अब भोलि पनि खस्यो भने 500को रेन्जमा आउँछ है। अब यहाँ धेरै साथी भर्खर एउटा सरले के कुरा राख्नुभयो भने एक्जिट पनि गरेँ भन्नुभयो है।
हजुर।
अब हामी स्ट्रङ होल्डरहरूले तपाईँको पैसा कमाएकै छैन है, होल्ड गरेको छ, तपाईँको 800मा पनि बेचेन, घटाए घटाए छ। अब 600 छ, 600बाट भोलि 500मा आउँछ है। तपाईँले अस्ति एसएफसिएलमा सपोर्ट दिनुभयो नि, तपाईँले सबै किता खानुपर्छ भन्ने छैन।
हजुर।
सबैजना फाइनेन्स सबै साथीहरू मिलेर अलिअलि अलिअलि गरेर अस्ति लास्ट टाइम तपाईँले एसएफसिएलमा सपोर्ट दिए जस्तै सबै फाइनेन्स तपाईँको हरियो भयो है, बजारै फर्काइदियो तपाईँले है। त्यसरी केही गर्नु सकिन्छ गुरु? एउटा तपाईँले खानै पर्दैन, सबैजना मिलेर एउटा स्टकमा तपाईँको।
खाने कुरा छैन, खाना लेबोजी।
खाने कुनै ठुलो कुरा होइन, खान पनि सकिन्छ होइन। तर त्यो जुन वृद्धि छ त्यो स्थायी हुन्न कि, यसलाई बुझ्नु पर्यो कि। मैले अस्ति यस्तै रोइलो चलेको थियो, ल गरिदिउँ भनेर गरिदिएको होइन। त्यो बजार फर्काउनु कुनै ठुलो कुरा छैन, भोलि पनि फर्काउन सकिन्छ। तर फर्काएपछि त्यो वृद्धि दिएको हुनु पर्यो नि, होइन? यो के भयो भने जो साथीहरूले किन्छन् तिनीहरू फस्छन्, फेरि आएर यही रोइलो सुरु हुन्छ, के फाइदा? रहन दिउँ होइन, जसरी चलिरहेछ चल्न दिउँ, हामीले त्यसैमा बिस्तारै टेकेर अगाडि बढ्छौँ। फेरि एकुमुलेसन सुरु भएको छ नि तपाईँको केही स्टकहरूमा, यसले तपाईँको दिगो बनाउँछ कि तपाईँको फाइनेन्सका केही स्टकहरूलाई। तपाईँ हेर्नु होला नि, जसरी अहिले रोइलो चलिरहेछ, केही दिन बढेपछि फेरि रोइलो चल्छ, ए यति बढ्यो। यो पार्ट अफ the game हो, यसलाई हामीले अन्यथा लिनु भएन। अब यस्तो छ, यो रोइलो त चलि नै राख्छ नि। यो रोइलो कस्तो छ भने किन्न पाए पनि रोइलो, किन्न पाएन भने पनि रोइलो, बेच्न पनि पुरा पाएन भने रोइलो, किन्न पुरै पाएन भने रोइलो, होइन? ए मैले अस्ति 500मा किनिदिएको भए पनि हुन्थ्यो भन्ने रोइलो, ए मैले अस्ति 2600मा बेचिदिएको भए पनि हुन्थ्यो भन्ने रोइलो, यो त चलिरहेको छ नि। यसमा त के गर्नु र, होइन? यसमा धेरै सोच्नु भएन। मार्केट साइडवेज छ, तर बाइङ टाइम चाहिँ यही हो, यति चाहिँ म भन्न सक्छु। किनभने पछि चाहिँ मौका चाहिँ पाउँदैन त्यस्तो, किन मार्केट त बुलमा छ, बुलमा अगाडि बढ्ने नै हो। तर पछि चाहिँ यस्तो मौकाहरू जुन अहिले पाइरहेछ, जुन रेटहरूमा पाइरहेछ, त्यो चाहिँ पाउँदैन। त्यसैले हामीले फिर्ता एकुमुलेसनको स्ट्राटेजी चाहिँ लिएका छौँ साथीहरू।
त्यहाँ एकजना साथीले चाहिँ स्मार्ट दाई एप्स डाउनलोड गर्नु, सबै टिकटको सबै कुरा त्यसैमा लेखेको छ है।
भाइ जय श्रीराम।
जय सियाराम ईश्वरजी।
हिजो सुशील सरले अलिकति कुरा गर्नुभएको थियो नि त्यो इन्भेस्टमेन्ट कम्पनीको बारेमा, त्यसबारेमा अलिकति केही भनिदिनुहोस् न, हामीले पनि केही इन्भेस्ट गर्न मिल्छ कि के हो, त्यो बारेमा अलिकति विस्तृत केही भन्नुहुन्थ्यो कि भनेर।
त्यसको बारेमा सुशीलजीलाई बढी आइडिया छ, सुशीलजीले राखिदिनु भयो भने सजिलो हुन्छ।
धन्यवाद।
म त इन्भेस्टर हो मात्र।
हामीले त्यसमा इन्भेस्ट गर्न मिल्ला कि नमिल्ला दाइ, सानो लगानीकर्ताहरूले केही?
सुशीलजी हुनुहुन्छ हजुर?
हजुर दाइ।
हजुरको इन्भेस्टमेन्ट कम्पनीको कुरा भइरहेको थियो नि, के छ अलिकति साथीहरूलाई बुझाइदिनुहोस् नि।
इन्भेस्टमेन्ट कम्पनीको लागि हामीले जुन एउटा प्रावधान बनाएको छ त्यो अनुसार अहिले हाम्रो इनिसियल होमवर्क नै चलिरहेछ होइन। त्यस्तो केही जानकारी दिनुपर्ने आयो भने हामी तपाईँहरूलाई जानकारी पनि दिउँला होइन। अनि त्यसको एउटा सानो मैले एउटा डाटाबेस पनि कलेक्ट गर्नको लागि को को इच्छुक हुनुहुन्छ त्यसको लागि म अब यो हप्ताभित्रै म एउटा लिङ्क दिन्छु, त्यो लिङ्कमा तपाईँ आफ्नो इन्फर्मेसन हालिदिँदा हुन्छ, पैसाहरू केही राख्नु पर्दैन।
सुनिल दाइ, तपाईँ विराटनगर कि काठमाडौँ हो सर?
म काठमाडौँ। एउटा गुगल फर्म बनाइदिन्छु,
इन्भेस्ट गर्नुपर्ने भन्ने केही हुन्छ?
त्यो म जानकारी गराउँछु सबैलाई, एउटा लिङ्क बनाएर म जानकारी गराउँछु सबैलाई।
ए, हुन्छ। हुन्छ।
जय सियाराम दाई।
हजुर,
दाई, म अभिषेक बोल्दैछु। दाई, यो अहिले जुन यो साइडवेज जुन छ नि, यो तपाईँको लङ टर्मसम्म पनि हुनसक्छ या त सर्ट टर्ममा पनि तपाईँको रिभर्सल हुनसक्छ है माथि चाहिँ?
रिभर्सल हुनसक्छ त्यो मैले फेरि भने साइडवेज भनेको मात्र तल थोडी हुन्छ, माथि पनि हुन्छ नि। तर मलाई लाग्छ दसैँसम्म 3000सम्म स्ट्यान्ड गर्ला।
हजुर।
3000 पछि तपाईँको एउटा ठुलो लिप चाहिँ तपाईँको दसैँ पछि आउला, जुन चाहिँ मेरो एक्सपेक्टेसन छ। सो त्यस बेला चाहिँ तपाईँको ठुलो नै फड्को हान्छ जस्तो लाग्छ मलाई बजारले।
ए ओके दाई, thank you.
Thank you.
नमस्ते, जय सियाराम सर।
जय सियाराम सुदीपजी।
अब दसैँपछि फड्को लिन्छ भने त हामीले त अहिले चाहिँ लिएर ठिक पारिराख्नु पऱ्यो होइन र सर?
म त त्यही गरिरहेको छु।
हजुर, हस्, thank you हजुर।
Thank you.
यसको होल्डिङ छ, अझै तलसम्म आउने चान्सेस छ कि सर, के छ?
मैले त्यस्तो देख्दिनँ। अब आज पनि राम्रै बाइङ भइरहेको थियो फाइनेन्समा, अहिले पनि 100 करोडको भल्युम छ।
बजार 30 करोडबाट 30 अर्बबाट 10 अर्बमा झर्दा पनि अहिले पनि 1 अर्बको काम त फाइनेन्सले गरिरहेछ होइन। र यस्तो हेर्दाखेरि मलाई लाग्छ राम्रो आउने दिनहरू अझै राम्रो छ, सबल छ र फेरि एकुमुलेसन सुरु भएको छ मैले हेर्दाखेरि होइन। हामीहरू पनि एकुमुलेसन गरिरहेछौँ। एकुमुलेसन गर्दा गर्दै कित्ता पाएन आज पनि। आज तपाईँले हेर्नुभयो भने यति रोइलो थियो, त्यही पनि एनएफएसमा त्यस्तो ठुलो कारोबार हुन सकेका छैन, किनभने सेलरै छैन तलको रेटहरूमा। सो एकुमुलेसन चाहिँ सुरु छ अहिलेको।
त्यही त, भएको होल्डै गर्ने त होला सर। अब नयाँ थप्न अलिक पैसा छैन, भएको होल्डमै बसेको छौँ थप्नु चाहिँ।
होल्ड वा बाई पनि गर्दा हुन्छ हजुर, बाई गर्दै जाने, पछि चाहिँ त्यस्तो मौका पाउँछ जस्तो लाग्दैन मलाई।
त्यो त पुरै बाई भइसक्यो सर मेरो चाहिँ। अनि अब चाहिँ थप्नलाई अलिक नभएर क्या, अमाउन्ट नभएर।
हजुर, अहिले यदि अवस्था छ भने लोन लिएर पनि थप्न सक्ने अहिले जुन सिचुएसनहरूले देखाइरहेछ, यो सरकार, यो अर्थमन्त्री जुन छ तिनीहरू पोजिटिभ हुँदाखेरि हामीले अहिले इन्भेस्ट गर्दा हुन्छ जस्तो लाग्छ।
सर, आज त जेपिएलमा ह्युज सेलिङ देखियो नि त, त्यो पनि।
फेरि पर्टिकुलर स्क्रिप्टमा नजाउँ साथीहरू होइन। फेरि मैले भने बाइङ पनि दुईटा आँखा खुल्ला राखेर हेर्नुभयो भने खुल्ला दिमागले बुझ्न सक्नुहुन्छ कि होइन। एउटा आँखा बन्द गरेर हेर्नुभयो भने मात्र सेलिङ देख्छ, बाइङ है।
Devendra sir, good evening.
Good evening Ashishji.
Sir, अनि अब आजको मार्केटलाई मतलब कसरी हेर्नुहुन्छ सर? हिजोको जुन हजुरको अब हाम्रो भनौँ न प्रेडिक्सन, एउटा एजम्सन, एउटा एक्सपिरियन्स जुन थियो नि सर हिजो, मतलब भोलि चाहिँ मार्केट हरियो हुनसक्छ है, एउटा यदि प्रेडिक्सन गर्नुभएको थियो हजुरले होइन, फाइनेन्सले लिड गर्छ,
उम्, उम्, उम्,
मतलब अब त्यस्तै अब नेपालगञ्जमा चाहिँ नि धेरै बेरसम्म तपाईँहरू किता खेल्न सक्नुहुन्छ जस्तो जुन एजम्सन जो प्रेडिक्सन गर्नुभएको थियो नि हजुरले,
हजुर हजुर सर।
त्यस विषयमा मतलब अब हुन त मार्केट घट्यो आज, फाइनेन्स पनि घटाएको छ होइन सर?
उम्, उम्, उम्।
मतलब यसलाई कसरी लिनुभएको छ तपाईँले, के भन्नुहुन्छ यस बारेमा प्लिज? Thank you.
तपाईँ एउटा एउटा कुरा हेर्नुहोस् न आशिषजी, तपाईँको हरेक जब अप तानिन्छ त्यहाँ चाहिँ सेलिङ आइरहेछ।
हजुर।
मान्छेहरूले तपाईँको दसैँ तिहारको लागि पनि अलिकति पैसा निकालिरहेछ। सो पक्कै पनि मलाई यस्तो लागिरहेको थियो आज हरियो हुन्छ, तर हुन सकेन। फेरि पनि म भन्छु साथीहरूलाई, म एउटा बुल मेन्टालिटीको मान्छे हो होइन। मलाई जहिले पनि हरियो बढी देखिन्छ, रातो कम्ती देख्छु होइन, वा रातो देख्दी देख्दिनँ त्यस्तो पनि सम्झिन सक्नुहुन्छ। त्यसैले म भन्छु मेरो एक्सपिरियन्समाथि मा कुरा गरेर हुन्छु। सो त्यसलाई आधार बनाएर बाइङ सेलिङ डिसिसन नलिनु होला है। Thank you, नमस्कार।
Dipen sir नमस्कार। सर म तिन चारवटा फाइनेन्समा छु सर, सबै गरेर कसो लगभग 50-55 हजार किता जति छ फाइनेन्स। सबैमा लस छु कि सर म 150, 100, 150 पोइन्ट सबैमा लस छु। के कसो गर्दा होला सर?
एक डेढ सय कुनै ठुलो चिज होइन नि हजुर, त्यो त एक दिनमा दुई दिनको ट्रेडमा आउँछ। दसैँपछि त तपाईँको व्यापक कमब्याक हुन्छ सबै सेक्टरमा नि। आजै कुरा भइरहेको थियो
100% पोर्टफोलियो सबै फाइनेन्समै छ कि।
कुन खड्काजी होइन, त्यसमा डराउनु पर्ने अवस्था देख्दिनँ कि म होइन। अहिलेको अवस्थामा कुनै पनि स्क्रिप्टमा त्यस्तो डराउनु पर्ने अवस्था छैन। आज एकजना साथीसँग एसएचइएल सङ्गेटी हाइड्रो पावर रहेछ। उहाँले भन्नुभयो, यार तपाईँको एनएफएस घट्यो भनेर हल्ला गर्छन्, यहाँ 331मा किनेको सिङ्गेटी 250 आइसक्यो, कसैले बोल्दैन, 30% गइसक्यो मेरो त होइन, एनएफएस भन्दा बढी गइसक्यो पर्सेन्टेज वाइज। भनेपछि बुझ्नुपर्ने कुरा यही कि पर्सेन्टेज वाइज मोर लेस थुप्रै बिटा स्टक हाइली लिक्विडेट हुन्छ, छिटो माथि जाने छिटो तल जाने, तिनीहरूमा त्यस्तो सेलिङ आएको छ होइन। सो त्यसमा चाहिँ यसरी बुझ्नु पर्यो हामीले कि जसरी यी स्टकहरूमा प्रफिट बुकिङ आएछ, यो एउटा लेभल क्रिएट गरेर आएछ कि आफ्नो लागि एउटा वाल क्रिएट गरेर आएछ, त्यहाँबाट फेरि जम्प हान्छ कि। सो वेट एन्ड वाच हो कि तपाईँको हो। यदि मार्केट अब यहीँबाट फिर्ता 1800 2000 आउँछ भनेर तपाईँलाई लाग्छ भने बेचेर निस्किने हो। तर 5000 पुग्छ भने these are the stocks जसले चाहिँ पहिलो पर्फर्म गर्छ है। These are the stock who will be the leader of the market.
धन्यवाद सर।
र आज यो हाम्रो फाइनेन्स घट्यो भन्न पनि मिल्दैन। आजको मार्केटमा हेर्नुहुन्छ भने समग्र रूपमा तपाईँको प्रायः जसो फाइनेन्स हरियो थियो। माइक्रो फाइनेन्स त्यस्तो बढिरहेको त पछि तपाईँको माइनस भयो। हाम्रो त तपाईँको प्राय हरियो भएर पछि सेलिङ प्रेसर आएपछि रेड भएको सर। यो मैले एकदम निहालेर हेरिरहेको थिएँ। हजुरलाई कस्तो लाग्छ हजुर यो कुरा?
होइन, मैले फेरि भने नि, मौका पनि हेरिरहेको थियौँ हामीले, आज पनि फाइनेन्समा मौका नै हेरिरहेको थियौँ कि तल तल कति पाइन्छ होइन। र फेरि मैले भने म कन्सन्ट्रेट गर्न चाहन्छु कि मेरो मेन स्टकहरूमा, त्यसमा गरिरहेको थिएँ। त्यस बेला मैले कित्तै पाइरहेको थिइनँ कि होइन। इभन मैले सेलिङ प्रेसर पनि राख्न कोसिस गरेँ, म्याक्सिमममा सेल पनि राख्न कोसिस गरेँ कि कसैले घटाएर दिन्छ कि, तर मैले चाहिँ त्यस्तो पाइनँ। र तपाईँलेहरूले हेर्न सक्नुहुन्छ, दाम चाहन्थ्यो भने 20-30 रुपियाँ अझै बढाएर क्लोज गराउन सक्थेँ, तर गराउन चाहिनँ। तल तल जति पाइन्छ त्यति राम्रो नि। आत्तिएका मान्छेहरूलाई निस्किनु पर्यो पहिला र निकाल्नुपर्छ।
विवेक दाइ, त्यो हिजोको 11 बजेवाला मान्छे आयो क्या आएन दिपेन दाइ आज?
आउनुभयो त्यो सुरुमा आउनुभयो, सुरुमा आउनु भएको थिएन म, त्यसैले तपाईँलाई थाहा भएन।
अर्को हाउस।
उहाँ आउनुभयो, भन्नुभयो मेरो 2000 डब्लुएसिसी छ, 2000 गरिदिनु पर्यो। मैले भने मैले 1800को कुरा गरेको छु, 1800मा तपाईँलाई गाह्रो भयो भनेर तपाईँले भन्नुभएको थियो, त्यही अनुसार म गरिदिनु तयार छु, त्योभन्दा माथि वा तल होइन, मेरो 2000 गरिदिनुहोस् न दाइ। मैले भने तपाईँको डब्लुएसिसी 100 छ कि 10,000 छ, मेरो सरोकार छैन, मैले 1800 रुपियाँ भनेको थिएँ, 1800मा म गर्न तयार छु। उहाँ गर्न तयार भएन, हुनु भएन, उहाँ जानुभयो। सिद्धि।
अर्को हाउसमा रोइलो गर्दै हुन्छ।
सर, यो 300 किता त गरिदिएको भए पनि त हुन्थ्यो नि सर। धेरै पनि रहेनछ।
के 300 किता गरिदिएको के गरिदिनु पर्ने?
भेट्न आइसकेपछि, त्यहाँसम्म आइसकेपछि गरिदिएको भए पनि म भएको भए गर्थ्यो होला जस्तो लाग्छ।
तपाईँ
तपाईँ कहाँ
अर्को हाउस
उहाँलाई गरिदिँदा
पठाइदिन्छु नि
पछि अर्को हाउस चलनै।
हुन्छ। होइन, उहाँलाई
हजुरको नम्बर दिन्छु नि, हजुर कहाँ पठाइदिन्छु म।
अनि उहाँले गरिदिँदा हुन्छ है, गर्नु मन लाग्यो नि।
होइन होइन सर, हजुरको ठाउँमा म भएको भए गरिदिन्थेँ कि जस्तो लाग्छ। भेट्न आइसकेपछि दुई तिन सय किता
तपाईँले भोलि गर्दै भइहाल्यो नि त सर।
भोलि गरिदिउँ न,
त रहेछ भन्न खोजेको।
सर तपाईँले
गरिदिउँ न सर,
ल मेरो
गर्दा हुन्छ।
गर्नु न।
मेरै एकछिन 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 साथीहरू, त्यसो केही छैन, मेरै गरिदिनुहोस्, म आउँछु हजुर कहाँ।
को हो यो फेरि?
ल म हजुरकै ठाउँमा भेट्न आउँछु, भन्नुहोस् कहाँ आउनु पर्यो?
त्यस्तो भनेको होइन सर, ल दुई तिन सय किता भएको त गरिदियो भने के समस्या हुन्थ्यो र भन्ने खोजेको।
त्यस्तो मतलब छैन नि, किताको मतलब भएन नि। दुई तिन सय किता, हामी 2-4 लाख किताबाट डराउने मान्छे हो र 200-300 किताको बारेमा कुरा तपाईँको इथिक्सको कुरा आउँछ कि सर। आएर कुरा गरेर जब हामीले, म त मारवाडीको छोरो छु हजुर, मैले बोलेपछि सिद्धियो कि त्यहाँ, मैले त्यसरी बुझ्छु। हाम्रो लागि त्यो कागज बोल्दा भन्दा पनि यो मुखले जे बोल्छौँ नि त्यो बढी इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। तपाईँले यो बुझ्नु पर्यो। म उहाँको ठाउँमा 1800को सट्टा 180 रुपियाँ भन्थ्यो भने गएर 180 रुपियाँमा गर्थेँ। उहाँले अर्को हाउसमा गएर यो डिस्कसन चलिरहेको थियो उहाँहरूको कि भोलि हामी 2000मा उहाँलाई टिकाउनु पर्थ्यो नि, दिपेन्द्रले बोलेपछि 1800 बोल्नुपर्छ र 2000 गर्नुपर्छ नि। मूर्ख होइन नि हजुर म खड्काजी, तपाईँहरूसँग आएर कुरा गर्छु भने मलाई बिजनेस सेन्सै छैन वा उहाँले यसरी कुरा गर्नुहुन्छ भने उहाँलाई बुद्धि नै छैन भनेर त सोच्नु भएन नि अलिकति है।
दाइले त्यो हिजो नै नभन्नु भएको हुन्थ्यो, बेकारमा 20 साललाई चाहिँ यसैलाई चाहिँ मसला पारेर न्युज निकाल्छ हेर्नु न।
मान्छेलाई भाइरल बनाइदियो क्या।
ए हजुर बिच।
अर्को क्लब हाउसमा सर्व सबैजना नमस्कार।
ठिकै।
अर्को क्लब हाउसमा गएर त्यही रोहिलो पिटिराख्नु गुरु।
अनावश्यक भाइरल भयो त मान्छे।
भाइरल फ्रीमा विज्ञापन, फ्रीमा विज्ञापन भयो जस्तो लाग्छ मलाई।
दिपेन्द्र सर।
एकदम फ्रीमा हाम्रो विज्ञापन भइरहेछ, के भएर पैसै दिनु परेको छैन न्युज भनेर।
मिडियावालालाई नि केही न्युज चाहिएन त सर, कमाउनु पर्यो नि त बिचरा त्यही अरू मिडिया।
कहिलेकाहीँ नेगेटिभ नेगेटिभ त्यो नि पोजिटिभ इम्प्याक्ट पार्छ दाइ।
खालि हजुर।